नमस्कार साथीहरू, मैले आज फेरि लिङ्क लिस्टकै अर्को ट्युटोरियल लिएर आएको छु। आज चाहिँ म तपाईहरुलाई डबल लिङ्क लिस्टको कुनै पनि डबल लिङ्क लिस्टमा बिचमा त्यसको कुनै पनि हामीले चाहेको नोडको ठ्याक्कै बिचमा कसरी न्यू नोडलाई चाहिँ इन्सर्ट गर्ने, एड गर्ने भनेर एउटा नयाँ ट्युटोरियल लिएर आएको छु। यहाँ मैले एउटा लिङ्क लिस्ट बनाएको छु। यो लिङ्क लिस्टमा यो बिचमा ABCD भन्ने यो नोडहरूलाई एकअर्कामा लिङ्क गरेर एउटा लिङ्क लिस्ट बनेको छ, double link list. Double link लिस्टको बारेमा मैले यो पहिलाको भिडियोमा नै भनेको छु कि डबल लिङ्क लिस्ट भनेको के हो, कसरी काम गर्छ, किन चाहिएको यसको बारेमा मैले फर्स्ट भिडियो थियो, त्यो भिडियोमा हेर्नु होला। यहाँ चाहिँ अब हामीले कुनै पनि लिङ्क लिस्टमा डबल लिङ्क लिस्टमा बिचमा कसरी लिङ्क गर्ने भन्दाखेरि सुरुमा पहिला के हुनु पर्यो, एउटा डाटा क्रिएट गर्नु पर्यो। त्यो डाटा क्रिएट गरिसकेपछि त्यो डाटा भनेको नै न्यू नोड भनेर मान्न पर्यो, त्यो न्यू नोडलाई पोइन्टिङ गर्नु पर्यो। त्यसपछि यो न्यू नोड क्रिएट भइसके पछाडि यहाँ मैले ई भन्ने एउटा न्यू नोड क्रिएट गरेको छु। क्रिएट गरिसकेपछि सुरुमा पहिला फर्स्टमा यो क्रिएट गरिसके पछाडि अथवा त्यसपछि के गर्नु पर्यो भन्दाखेरि यो बीले सीसँग जुन हामीले कुनै पनि नोड क्रिएट गर्दैछौँ, जसको बिचमा क्रिएट गर्दैछौँ, त्यो बिचको कनेक्सनलाई अथवा पोइन्टिङ जुन त्यो पोइन्टिङ गर्ने ऊ छ, लिङ्केज छ, त्यो लिङ्केजलाई टुटाउनु पर्यो। जस्तै बीमा आएको एउटा पोइन्टर, यहाँबाट पोइन्टर जाँदै गर्दा बीमा आएको पोइन्टर अब सिधै डाइरेक्ट सीमा जान्थ्यो भने अब यहाँ भएर जानु पर्यो अथवा यो लिङ्केज हुनु पर्यो। बीले सीको एड्रेसलाई होल्ड गरेको छ, बीले सीको एड्रेसलाई होल्ड गरेको छ र सीले बीको एड्रेसलाई होल्ड गरेको छ भने अब यो दुई बिचको कनेक्सन काट्न पर्यो। बी पोइन्टिङ टु सी होइन, अब बी नोड कुनै पोइन्टर बीमा आएको पोइन्टरलाई यहाँबाट जाँदै गर्दाखेरि बीमा आएको पोइन्ट बी भएको एउटा नोड छ, त्यो node pointing point next is equals to E हुनु पर्यो, न्यू नोड हुनु पर्यो, नयाँ नोड हो नि। अनि new node previous pointing to B हुनु पर्यो, बी होइन। अब यो बीलाई यताबाट पोइन्टिङ गर्दै जाँदाखेरि अहिले के बन्छ हामी प्रोग्राम हेर्छौँ, बीलाई पोइन्ट गर्नु पर्यो। त्यस्तै ई पोइन्टिङ टु केमा हुनु पर्यो, सीमा हुनु पर्यो। यो new node pointing to previous नेक्स्टमा हुनु पर्यो, पहिलाको यसको नेक्स्ट गरेपछि यहाँ जान्थ्यो त्यही हुनु पर्यो। र यो C previous pointing to E हुनु पर्यो। यति कुरो भएपछि हामीलाई चाहिँ अब यो नयाँ न्यू नोड क्रिएट गर्न सजिलो बन्यो। यति कुरा हामीले थाहा पाएपछि नयाँ नोड क्रिएट भयो। अब हामी प्रोग्राममा जाउँ। यहाँ सुरुमा के गरिएको छ भने इन्सर्ट आफ्टर भनेको एउटा फङ्सन बनाएको छु। त्यो फङ्सनभित्र स्ट्रक्ट नोड भनेको एउटा भेरिएबल छ, जुन स्ट्रक्चरको भेरिएबल हो। एउटा प्रिभियस नोड भनेको पहिलाको नोडलाई रिप्रेजेन्ट गर्ने एउटा पोइन्टिङ भेरिएबल छ र एउटा इन्ट न्यू नोड भनेको न्यू नोडमा हाल्ने इन्ट टाइपको यहाँ फ्लोट जे राख्यो भने एउटा डाटा हो। अब यति कुरा हामीले डिक्लेरेसन गरिसकेपछि, यति प्यारामिटर यो भित्रको प्यारामिटरमा डिक्लेरेसन कुरा गरिसकेपछि अब यो नोड जस्तै युजरले के हान्यो भने एफ हानिदियो, एफ त छैन, त्यस कारणले गर्दा यो एफमा हान्यो, त्योभन्दा धेरै हान्यो, यहाँभित्र भएका नोडको बिचमा हान्नुपर्ने लास्टको हान्यो भने के गर्ने त भनेर चेक गर्छ। पहिला पोइन्टरले चेक गर्यो, previous node is equals to null, अथवा यहाँ नल छ भने योभन्दा अगाडि नोटै छैन भनेपछि त योभन्दा पछि नोड योभन्दा सी र डी छैन भने पो यो नलसँग गरेर यहाँ बस्छ। तर योभन्दा अगाडि नै नल छ, नोड छैन भने त यहाँको नोड त बस्ने कुरा आएन। त्यस कारणले गर्दा के हुन्छ, चेक गर्छ। यदि नल छ भने के भने given previous node can not be null भनेर भन्यो। यहाँ can be not null हुनुपर्ने क्यान भएको छ, यो चाहिँ गरौँला। अब यहाँ नल भएको छ, एकछिन साथीहरू म सोचिहाल्छु, can be null, यो चाहिँ नल भयो, त्यस कारणले गर्दा यो सकियो। अब यदि छैन भने इल्स, यदि यो not null छैन भने अब के हुने भयो भन्दा प्रोग्राम फेरि त्यहाँबाट एक्जिक्युट भएर तल आउने भयो। यदि होइन भने क्रिएट गर्नु पर्यो, त्यहाँ न्यू नोडको लागि त डाटा चाहियो, मेमोरी चाहियो। मेमोरीको लागि के भएको छ हाम्रो न्यू नोड भन्ने एउटा अघि नै माथि एउटा भेरिएबल छ, त्यो भेरिएबलले यो कुरालाई यहाँ स्ट्रक्ट नोड भनेको टाइप कास्टिङ भन्छ यसलाई। टाइप कास्टिङमा नोड भन्ने एउटा भेरिएबल जुन स्ट्रक्चरको भेरिएबल सबै होल्ड गर्न सक्छ, सबै टाइपको डाटाहरू होल्ड गर्न सक्छ, त्यो नै हो। र म्यालक एउटा डाइनामिक मेमोरी एलोकेसनको फङ्सन हो। त्यो फङ्सनले साइज अफ स्ट्रङ नोडमा कतिवटा, कति यो नोटभित्र कतिवटा डाटाहरू छ त्यसको सबै काउन्ट गरेर यो नोटभित्र त्यसको स्पेस बस्छ। यहाँ जस्तै इन्ट हानेको छ भने 2 बस्ला। त्यसपछि गएर त्यो डाटा अब भइसकेपछि राख्न पऱ्यो। त्यो जुन यो नोट मेमोरी बन्यो, यो न्यू नोटको लागि ठाउँ बन्यो त्यहाँ मेमोरीमा बनेपछि अब यहाँ हामीले लजिकको कुरो यहाँ आयो। लजिक कसरी आयो भन्दा new node data equals to new node, new नोटमा new नोटले डाटालाई पोइन्टिङ गरेपछि त्यो डाटामा गएर बस्नु पऱ्यो, यो न्यू नोट क्रिएट भयो एउटा स्टेप। त्यसपछि अब अर्को मैले के भनेको थिएँ नि, यसले योसँग पोइन्ट गर्नुपर्छ, त्यही कुरा आउँछ। अब new node pointing to next equals to previous node next भनेको new node next, new node भनेको E next equals to C, C भनेको पहिलाको यसको नेक्स्ट हो नि, त्यस कारणले गर्दा प्रिभियस नोड नेक्स्ट भयो। प्रिभियसको नेक्स्ट हुँदाखेरि जे हुन्थ्यो त्यो न्यू नोडले काम गर्यो, यसको डाइरेक्ट हुँदाखेरि यसले न्यू नोडले काम गर्यो, यो चाहिँ सकियो। अब प्रिभियस पहिलाको नोड थियो त्यसको नेक्स्ट भनेको न्यू नोड हो, हो कि होइन? ल हेर्नुहोस्, पहिलाको नोड भनेको यसको न्यू नोड हो कि होइन, यसको नेक्स्ट भनेको ऊ हो कि होइन? यो पहिलाको यो जुन बी थियो नोड त्यसको नेक्स्ट नोड भनेको ई हो, यो पनि ठिक छ। अब न्यू नोडको प्रिभियस भनेको के हो? न्यू नोडको प्रिभियस भनेको पहिलाको node, new node pointing to previous node is equals to यहाँ के भयो, अब यसको प्रिभियस नोड भयो। अनि त्यसपछि if new node next to null, अब यसको नेक्स्ट गर्दाखेरि यदि यो सी छ नि, यो नेक्स्ट गर्दाखेरि चाहिँ नल भयो भने हाम्रो प्रोग्राम यहाँ अगाडि नल, यदि नल छैन भने, अब छ नल छ भने त नलसँग सिधै सिधै रिलेट भइगयो। यदि नल छैन भने अब चेक गर्छ न्यू, यदि नल छैन भने न्यू नोडको नेक्स्ट पोइन्टिङ टु प्रिभियस, यसको नेक्स्ट तर पहिलाको पनि नेक्स्ट होइन, new node pointing to next, यो नेक्स्ट भनेको पहिलाको नेक्स्ट भनेपछि सीमा गयो। त्यो भनेको के हो, इक्वल्स टु न्यू नोड। यति भएपछि हाम्रो प्रोग्राम सकिन्छ। साथीहरू तपाईँले केही बुझ्नुभयो होला, यदि कहाँनिर केही कुराहरूको कमी भएको छ भने कमेन्टमा भन्नुहोला, फेरि म यसलाई अझ इफेक्टिभ तरिकाले ल्याउने प्रयास गर्नेछु। र लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला प्लिज। नमस्कार।